जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो। सल सल बग्यो कर्णाली, मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। हो मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। नमस्कार नमस्कार अनि हृदयदेखि नै स्वागत छ कार्यक्रम मनको इच्छाको प्रतीक्षा गरी बसिराख्नु भएको तमाम प्रिय श्रोताहरूमाझ आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ। प्रत्यक्ष रेडियोमा हुनुहुन्छ प्राविधिक मित्र विपना विश्वकर्मासँगै म तपाईँहरूको कार्यक्रम सञ्चालिका हेमन्ती खड्काको तर्फबाट। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। दिदीको न सानो उमेरमा विवाह, अनि त्यसपछि अनि दिदीले पनि केही पनि गर्न सकेन, दिदीले पनि अनि दाइले पनि केही गरेन, अनि तमाथि विश्वास छ केही गर्नुपर्छ भन्नुहुन्छ।
अँ, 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 अँ।
खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। अब साथ सपोर्टले नै मान्छे अगाडि बढ्ने हो। अब जसले पनि अब राम्रो गाउँछिस् अब गाउनुपर्छ, अब अरू त केही गर्न सकेन तर यता माडीबाट केही गायक बन्नुपर्छ भन्ने अब हौसला दिनुभयो भने धेरै हौसला लाग्छ, धेरै गीत गाउन मन लाग्छ। हर खुसी जिन्दगीको तिमीमै छ मेरो, दुई दिन भेट नहुँदा नि संसारै अँधेरो, मेरै बन्नु पर्दछ छैन त्यो आस पनि, तिमी बिना सानो चल्दैन सास पनि। रहर थियो सजाउने शिरमा, तर तिमी छैनौ यो तकदिरमा, ऐना टलल नपाउने मायाकै सम्झना आउँछ झलल। सजाउने शिरमा तर तिमी छैनौ यो तकदिरमा, ऐना टलल नपाउने मायाकै सम्झना आउँछ झलल, नपाउने मायाकै सम्झना आउँछ झलल।
नमस्ते।
हजुर नमस्ते।
गहुँ काट्दै हुनुहुँदो रहेछ है? के हो यो, गहुँ हो कि के हो, जौँ हो?
हजुर यो जौँ हो।
यो जौँ काटेर पनि यसलाई चाहिँ निकालिसक्या हो।
हजुर यो नल्ठा भन्छन् यसलाई।
ए हजुरको नाम भन्नुहोस् न।
मेरो नाम हेमन्ती खड्का, ठेगाना माडी गाउँपालिका 1 जबाङ।
जबाङ भन्ने ठाउँ होइन यो?
हजुर
भनेपछि काम पनि गर्नुहुँदो रहेछ, गीत पनि गाउनुहुन्छ मिठो।
हजुर
कहिलेदेखि सुरु गर्नुभयो गाउन? गाउन मन लाग्छ धेरै?
हजुर, धेरै पहिला धेरै पहिलादेखि नै 7 कक्षाबाट नै गीत गाउन सुरु गरेकी हुँ।
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले 11मा पढ्छु।
11मा पढ्नुहुन्छ। गीत गाउन मन लाग्छ धेरै?
हजुर, गाउन मन लाग्छ।
स्कुलमा गीत गाउनुहुन्छ हुन्न? कलेजमा, स्कुलमा?
हजुर, गाउँछु स्कुलमा अनि रेडियो यस्तै प्रोग्राम भयो भने प्रोग्रामहरूमा फोन गरेर गाउँछु।
ए, कोही पुरस्कार जित्नु भएको छैन अहिलेसम्म गीत गाएर?
नै त्यस्तो त भएको छैन, तर रेडियोमा एकचोटि चाहिँ भएको छ।
के जित्नुभयो?
केही नै त्यतिकै अब सबैलाई ऊ गरेर रिचार्ज पाएँ भनौँ।
रिचार्ज जित्नुभयो।
हजुर।
अनि के भन्छन् साथीभाइ, राम्रो गीत गाउँछेस्, मिठो गीत गाउँछेस्, राम्रो छ स्वर, कलाकार बन्नुपर्छ भन्छन् कि भन्दैनन्?
हजुर, भन्नुहुन्छ साथीहरूले, धेरै सपोर्ट गर्नुहुन्छ। अब राम्रो गाउँछिस्, जेन प्रगति गर्नुपर्छ भन्छन्।
भन्छन्।
हजुर।
कति खुसी हुनुहुन्छ त तपाईँलाई भेट्यौँ हामी आइपुगेर।
हजुर, मलाई पनि धेरै खुसी लाग्छ। जेन एउटा सपना थियो, सपना त्यो पुरा भएको छ आज।
के के हुन्छ काम? तपाईँ त यहाँ बारी रहेछ होइन, के के काम हुन्छ गाउँमा, घरमा? यही घर तपाईँको है?
यहाँ त हजुर त्यही घर हो।
को को हुनुहुन्छ घरमा?
घरमा दाइ, भाउजू, नानी अनि आमा।
बुवा कहाँ हुनुहुन्छ?
बुवा बाहिरै हुनुहुन्छ।
ए, बुवा बाहिर हुनुहुन्छ।
हजुर।
गीत गाउन कतिको सपोर्ट गर्नुहुन्छ घरबाट?
हजुर, गर्नुहुन्छ। अब गाउँछिस् भने गा भन्नुहुन्छ, तर गाउँछु, तर आमाहरूको अगाडि कहिले पनि गाउँदैन।
किन लाज लाग्छ?
हजुर।
किन लाज मान्नुहुन्छ त? गाउने मान्छेले लाज मान्छन् र?
हजुर, मान्दैनन् मान्दैन, तर हरेक कामहरू गर्दाखेरि, खाना पकाउँदाखेरि, मलपात गर्दाखेरि, गोडमेल गर्दाखेरि चाहिँ परा गीत गाउँछु।
छोरीले गीत गाउँछ भन्ने थाहा छ कि छैन?
आमालाई चाहिँ छ, बुवालाई चाहिँ छैन, बाहिरै बस्नुहुन्छ। धेरै भयो बुवा उतै बसेको, भर्खर अस्ति छुट्टीमा आएर जानुभयो।
ए, भनेपछि बाहिर जानुभयो।
हजुर।
हजुर चाहिँ गाउने पनि काम पनि गर्ने होइन?
हजुर, अब गाउँले भइसकेपछि त अब गर्नुपर्छ।
काम गर्न सबै आउँछ? के के काम गर्न आउँछ?
सबै आउँछ घरको, दाउरा खेर्ने, आगो बाल्ने, मलपात बाल्ने सबै आउँछ।
घरको सबै काम गर्न आउँछ। जे होस्, दुःख चाहिँ दुःख पर्ने ठाउँमा गइयो भने चाहिँ काम गर्न आउने रहेछ होइन?
हजुर। हजुर, आउँछ। कोरी साउलाको खुसी होला, कसले राम्रो भन्ला न राम्रो भन्ला, केही पनि सोचिन मैले। के पाएँ मैले, के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, केही पनि सोचिन मैले। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए।
जिन्दगीमा गरिदिनु भयो। प्रेममा पर्नु भएको छ कि छैन?
नै।
छैन।
हजुर।
किन छैन? त्यस्तोतिर ध्यान छैन?
हजुर, त्यस्तै भनौँ।
राम्री हुनुहुन्छ तपाईँ, माया गर्छन्, मन पराउँछन् भन्ने त आउँदा होला नि,
हजुर, आउँछन् आउनु त,
के जवाब दिनुहुन्छ त?
नै भन्छु।
नै भन्नुहुन्छ।
हजुर।
अहिलेसम्म कोही त्यस्तो माया प्रेम पर्नु भएको छ? कति वर्ष हुनुभयो तपाईँ?
म भर्खर अस्ति 19 गते 17 पुरा भएर 18 लागेँ।
भनेपछि उमेर सानै छ, ल पार्ने उमेर भएको छैन होइन?
हजुर, सानै छ।
ए, अनि के छ त सपनाहरू?
सपना खै
अहिलेसम्म के सोच्नु भएको छ? म के बन्ला जस्तो लाग्छ? ठुली भएर के बन्ला जस्तो लाग्छ आफूलाई?
के पनि नै। पहिला त अब धेरै आरजे बन्ने इच्छा थियो। अब उमेर हजुर,
कार्यक्रम चलाउने इच्छा थियो, किन सपना पुरा भएन त्यो सपना?
तर पुरा हुन्छ, +2 सकेपछि गर्छु, त्यसमा फोकस भन्ने लागेको थियो। तर अब भर्खर पढ्दैछु 11मा, तर अब पछाडि खै के हुन्छ।
त्यसो भए अहिले चाहिँ पढाइलाई ध्यान दिनुभएको छ।
हजुर।
अरू त्यसपछि आरजे पछिको सपना गायिका।
हजुर,
नाच्न आउँछ कि आउँदैन गाउँघरमा नाच्ने?
नाच्न आउँछ।
नाच्न आउँछ। नाच्नुहुन्छ?
अहिले चाहिँ नाच्दैन, तर गाउँघरमा चाहिँ नाच्छु।
ए, गाउँघरमा रमाइलो त नाच्नुहुन्छ भनेपछि रमाइलो हुनुहुन्छ हजुर चाहिँ
हजुर। हजुर, रमाइलो नै छु भनौँ।
है?
हजुर।
अरू के के गर्न मन लाग्छ? कहाँ कहाँ घुम्न मन लाग्छ कि लाग्दैन? म यहाँ जान पाए हुन्थ्यो, त्यहाँ जान पाए हुन्थ्यो भन्ने कति लाग्दो रहेछ?
नै त्यस्तो लाग्दैन।
लाग्दैन।
हजुर, लाग्दैन। साथीभाइहरू अलि टाढा टाढा जाँदाखेरि जाऊँ भन्छन्, तर त्यही जेन त्यति हिँड्न मन लाग्दैन।
हिँड्न मनै लाग्दैन।
हजुर।
किन हो त्यस्तो रमाइलो नलाग्ने घुम्न? ए घरबाट जान्दिनुहुन्न?
खै थाहा होइन, घरबाट त के भन्नुहुन्न, तर मलाई त्यस्तो मन लाग्दैन।
बुवा आमाले के भन्नुहुन्छ, त यस्तो बन्ने छोरी, त चाहिँ यस्तो हो, हाम्रो सपना तैँले यस्तो गर्दै हुन्छ भन्ने कहिले केही कुरा गर्नुहुन्छ कि हुन्न?
हजुर, मैले बाबासँग कुरा गरेको थिएँ, मलाई आरजे बन्ने मन छ बुवा भनेर। अनि बुवाले हुन्छ अब तेरो त्यो सपना छ भने पुरा गर भन्नुभएको थियो। अनि त्यसपछि अनि बुवाले त त्यही भन्नुभएको थियो, आमाले पनि अब बोल्न सकिन्छ सकिन्छ भने त अब गर, अब छोराछोरीको खुसी नै हाम्रो खुसी हो भन्नुहुन्छ।
आज रेडियोका मान्छे, टिभीका मान्छे हजुरको घरमा आइपुगेका छन्, थाहा छ नि? रेडियो माडी आवाजको सर पनि आउनु भएको छ घरमा।
हजुर हजुर, बुद्धिमान सर हुनुहुन्छ।
पक्कै पनि उहाँको रेडियोमा काम गर्न सकिला होइन, गयो भने यसो अफर गऱ्यो भने, राम्रो गऱ्यो भने होइन र?
हजुर
सुन्नुहुन्छ रेडियो माडी आवाज?
हजुर, सुन्छु एकदम।
यहाँ कुन कुन रेडियो सुनिन्छ यहाँ तपाईँको गाउँघरतिर?
यहाँ त माडिया सुनिन्छ, अनि उता माथितिर गयो भने मालाश्री पनि सुनिन्छ, अनि रोल्पा रेडियोहरू होलेरी सुनिन्छ त।
नेटले खासै काम गर्ने रहन्छ है यतातिर। केमा हेर्नुहुन्छ त गीतहरू?
हजुर, तर अरू सब छ यता, तर यो नेटवर्कको लास्टै प्रब्लम छ, धेरै गाह्रो हुन्छ।
नेटवर्क ल्याउन प्रयास गर्नु पर्यो, भन्नु पर्यो,
प्रयास धेरै गऱ्यो तर कसैले कुरा सुन्दैन।
सुन्दैन।
अब बिहान 10-9 बजेन्जेल मोबाइलमा टावर दिन्न, साँझ 5-6 बज्यो भने मोबाइलमा टावर गइहाल्छ। अलि माथितिर त दिन्छ, त्यही पनि उता पनि दिन्न त यता झन् फोनै लाग्दैन। अलि विशेष केही काम पऱ्यो भने झन् लास्टै गाह्रो हुन्छ।
रेडियो नै सुन्ने हो यहाँ त धेरै जस्तो।
हजुर, रेडियो सुन,
रेडियोमै सुन्नुहुन्छ गीत?
हजुर रेडियो। अनि अलि कोही यता अलि नेट चल्ने ठाउँमा गयो भने आफूलाई मन परेका गीतहरू डाउनलोड गरेर नै सुन्ने।
नेट चल्ने ठाउँमा गएर डाउनलोड गरेर ल्याउनु।
हजुर
टिकटक चलाउनुहुन्थ्यो, चलाउनुहुन्छ हुन्न? टिकटक भन्ने हुन्छ अहिले चलाउँछन् धेरै मान्छेले, फेसबुकको रिल भन्ने हुन्छ, त्यतातिर कतिको गीत गाउने हाल्ने गर्नुहुन्छ हुन्न यस्तो कामहरू?
नै टिकटकमा एकैचोटि पोस्ट गरेँ, अनि त्यसपछि धेरैजनाले कमेन्ट गर्नुभएको थियो गर्ने त, अनि त्यसपछि एकैचोटिमा मात्रै राख्यौँ।
हजुर।
अनि फेसबुकमा त्यस्तो राख्दैन, कहिले पनि राख्दिनँ। तर सुनाएँ भने मैले स्कुलमा सुनाउँछु, सरहरूले गा राम्रो गान्छिस् भन्नुहुन्छ, सुनाउँछु। अनि रेडियोमा गएर नै प्रोग्रामहरूमा मात्र सुनाउँछु।
एकदम दुःख पाउनु भएको छैन यो उमेरसम्म? एकदम दुःख पाएँ म, त्यो दुःख बिर्सिन्न अझै पनि सम्झिरहन्छु भन्ने केही दुःख पाउनु भएको छ?
हजुर, अब त्यस्तो दुःखमा चाहिँ परेको छैन। अब पहिला त अब मेरो आमाले दुःख पाउनुभयो होला, मैले नथाहा पाउने त अब, तर मैले थाहा पाएअनुसार अब बुवा आमाले त्यस्तो दुःख दिनुभएको छैन।
हजुर पनि दुःख पाउनु भएको छैन।
हजुर, पाएको छैन।
जस घाँस दाउरा उकाली ओह्राली भन्ज्याङ चौतारी गर्नुहुन्छ।
हजुर हजुर, अब गाउँमा जन्मिसकेपछि त अब ओकाली ओह्राली अब गर्नै पर्छ, अनि त्यही हो, त्यस्तो दुःख त केही पनि दिनुभएको छैन। हर खुसी जिन्दगीको तिमीमै छ मेरो, दुई दिन भेट नहुँदा नि संसारै अधेरो, मेरै बन्नु पर्दछ छैन त्यो आस पनि, तिमी बिना सानो चल्दैन सास पनि।
तपाईँको यो लसुन बारी तपाईँकै हो?
हजुर, हाम्रै हो।
ए यस लसुन रोप्नु भएको छ।
हजुर हजुर हुन्छ।
व्यापार हुन्छ लसुन? हुन्छ।
हजुर, यता त अब यही लसुन लगाउने अनि यहीबाट अब घरहरू चलाउने त्यही हो।
के के लगाउनुहुन्छ अरू? यो लसुन लगाउनुहुन्छ, अरू के के लगाउनुहुन्छ?
लसुन अनि सेमीहरू अनि त्यसपछि गोपी सागसब्जीहरू लगाउँछ।
यहाँ किन्ने मान्छेहरू आउँछन्?
हजुर, यो लसुन लग्न आउनुहुन्छ।
ए कलाकार कतिको चिन्नुहुन्छ हजुरले?
हजुर, चिन्छु,
को को चिन्नुहुन्छ तपाईँ? नजिकबाट चाहिँ गीत धेरै कसको सुन्नुहुन्छ?
म सबैको सुन्छु बराबरी।
प्रत्यक्ष कलाकारहरू देख्नु भएको छैन कोही सँगै भेटेको?
हजुर, पहिला नै शान्तिश्री परियारलाई देखाऊँ, अनि त्यसपछि त कसैलाई देखाएको छैन।
कसलाई भेट्नु भएको छ? हजुर।
अनि मेक्सन खाती छेत्री दाईलाई।
म्याक्सिमलाई पनि देख्नु भएको छ।
हजुर
कहाँ देख्नुभयो, कार्यक्रमतिर?
हजुर, माथि महोत्सवमा घरनेटी देखाऊँ।
ए यता पनि महोत्सव लाग्छ?
पहिला लाग्थ्यो तर आजभोलि त लाग्दैन
त्यही ल लाग्दाखेरि गीत गाउनु भएन हजुरले?
नै, त्यस्तो चासो थिएन त्यतिखेर। साथ सपोर्ट, हजुर साथ सपोर्ट दिने मान्छे थिएन, अनि त्यही।
बल्ल अलिक पछि हो चासो भएको। साथ सपोर्ट दिने मान्छे नै भएनन्।
हजुर
साथ सपोर्ट भएपछि अगाडि बढ्ने मन छ।
हजुर, साथ सपोर्ट भयो। अब साथ सपोर्टले नै मान्छे अगाडि बढ्ने हो। अब जसले पनि अब राम्रो गाउँछिस् अब गाउनुपर्छ, अब अरू त केही गर्न सकेन तर यता माडीबाट केही गायक बन्नुपर्छ भन्ने अब हौसला दिनुभयो भने धेरै हौसला लाग्छ, धेरै गीत गाउन मन लाग्छ।
यहाँ वरिपरिका छैनन् गायक गायिकाहरू? छन् नि होइन?
हुनुहुन्छ।
को को हुनुहुन्छ यहाँ चिनेका?
त्यो पारी एउटा प्रशान्त परियार दाई हुनुहुन्छ, अनि वीरेन्द्र खड्का बेस्टु बाजे हुनुहुन्छ, अनि माथि सुदीप दाई हुनुहुन्छ।
उहाँहरूलाई भन्नु भएन हजुरले कहिले म पनि हजुरसँग काम गर्नु पर्यो, गीत गायिका बनाउनु पर्यो भनेर सोध्नु भएन?
नै कहिले पनि सोधेन,
किन?
त्यत्तिकै।
वीरेन्द्र खड्का त आफ्नै दाई जस्तो हुनुहुन्छ, कहिलेकाहीँ दाई मलाई पनि गाउने रहर छ, दाई सपोर्ट गर्नु पर्यो भन्नु पर्थ्यो नि त।
अब पहिला त अलि डर लाग्थ्यो, अनि त्यस्तो सक्दिनँ होला गर्न भन्थेँ, अनि तर आजभोलि चाहिँ लाग्छ, धेरै चासो लाग्छ। त्यही हो।
कलाकार गर्ने अथवा कलाकार बन्न के के गर्नुपर्छ जस्तो लाग्छ हजुरले बुझेको?
कलाकार बन्नको लागि खै थाहै छैन मलाई त।
तपाईँले जुन गाउनुहुन्छ गीतहरू होइन, कति सुन्नु पनि पर्छ होइन?
हजुर, अब पहिलो कुरा त अब जुन हुन्छ नि गीत, अब त्यो गीतलाई अब राम्रोसँग बिचमा नअडेर गाउन सक्नु पर्यो, अनि त्यही माथि आफ्नो मेहनत पनि हुनु पर्यो, अनि अब अगाडि बढ्छु भनिकन अलि हौसलाहरू पनि लिनु पर्यो, अनि त्यही माथि।
भाषा त राम्रो प्रयोग गर्नुहुन्छ, तपाईँको भाषिक शुद्धता त त्यस्तो छैन नि, मगर बस्ती भएको कारणले अलि भाषिक शुद्धता कतै कतै बिग्रिने हुन्छ होइन, तपाईँको त्यस्तो छैन।
हजुर,
अरूले तपाईँको फ्यामिलीमा कसैले गीत गाउनुहुन्छ, मम्मी बुवा कसैले गाउनुहुन्छ हुन्न यसो घरमा?
कसैले गाउनुहुन्न, दिदीले गाउनुहुन्छ अलिअलि, अनि नानीले पनि गाउँछ अलिअलि।
कसैले गाउनुहुन्न त? हजुर हो।
हजुर,
आज यसरी कुरा होला भन्ने सोच्नु भएको थियो?
नै कहिले सोचेको थिइनँ, तर त्यहाँ माथि पत्रकार आउँछन् भन्ने अगाडि बिहानै सुनेको थिएँ, अनि त्यतिखेर चाहिँ अब मौका मिल्यो भने एउटा गीत गाउँछु भन्ने लाग्थ्यो।
गीत गाउन सोध्नु भएको थियो, गाउन पाउनुभयो?
हजुर, गाउन पाएँ, कति धेरै खुसी लाग्छ।
खुसी लाग्छ। हामी तपाईँकै घरमा आइपुग्यौँ होइन, तपाईँको घर पनि देखाउँछौँ हामी अहिले।
हजुर।
एकछिन यतिलाई अर्को गीत सुनौँ न त एउटा, कुन सुनाउनुहुन्छ?
यो झरीले बेसरी रुझायो जीवन के हो, छर्लङ्गै बुझायो ए झरी झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, बेसरी रुझायो जीवन के हो, छर्लङ्गै बुझायो ए झरी झरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी, मुटुभित्र बसेको मान्छेलाई बिर्सौँ कसरी।
पढाइमा केमा चलाउनुहुन्छ हजुर चाहिँ? के चाहिँ राम्रो आउँछ हजुरलाई पढाइमा चाहिँ?
पढाइमा मलाई सबै बराबर आउँछ, तर त्यति नजान्ने भनेको अलि म्याथ अनि साइन्स
के स्थान लिनुहुन्छ कि हुन्न तपाईँ पढ्ने बेलामा?
नै केही पनि।
अहिलेसम्म स्थान लिनुभएको छैन, ठिकै छ पढाइ।
हजुर हजुर,
तपाईँले जीवन के जस्तो लाग्छ, जस्तो अहिले हामी बाँचिरहेछौँ नि जीवन, आफूले के आफैलाई?
जीवन एकदम सङ्घर्ष हो। अब जीवनमा सङ्घर्ष गर्नु नै जिन्दगी हो। अब सङ्घर्ष गर्ने मान्छेले मात्रै बुझ्छ जिन्दगी के हो भन्ने। अब जसलाई दुःख पर्छ उसले मात्रै बुझेको हुन्छ।
तपाईँले सानैबाट कामै गर्नुभयो, कता जानुपर्छ?
हजुर
माथि डाँडातिर जानुपर्छ स्याउला सोत्तर खेर्न?
हजुर, उता त जान्नौँ, उता कहिले कहिले फुक्यो भने मात्रै जान्छौँ घाँस काट्न, उता जान्छौँ हामी चाहिँ।
बोकेर लिने भारी सकिन्छ?
हजुर, सकिन्छ।
गाह्रो हुन्न कहिलेकाहीँ?
अलि बेसरी गाह्रो भयो भने रिस उठ्छ धेरै, अनि अब भोलि त आउँदिनँ अब त भन्ने लाग्छ, तर फेरि जान मन लागिहाल्छ।
फेरि कहाँ जाने होइन, जाने ठाउँ छैन।
हजुर, अब गाउँ भनेको त अब गाउँघरमा त अब काम गरेर नै हो दिन बिताउने, अनि त्यही भएर जानुपर्छ अनि लिएर आउँछौँ।
एकदम।
हजुर,
यहाँ त सानै सानैमा बिहे गरेर देख्छौँ नि हामी गाउँतिर होइन, लगभग 17-18 वर्षमै बिहे गरेर छोराछोरी जन्माएको देख्छौँ। तपाईँ त बिहे गर्ने सोचतिर जानु भएन अनि त्यस भए?
नै बिहे सबै कुरा होइन जस्तो लाग्छ। प्राय बढी देखेको छु बिहे गरेकोले सानै उमेरमा बिहे गर्छन् अनि एक आपसमा अब त्यस्तो केटाको घर परिवारमा पनि अब सबै कुरा जानकारी भए हुन्न, केटीकोबाट पनि धेरै कुरा जानकारी भए हुन्न, अनि एक आपसमा एकैचोटिमा देखेर आकर्षण भएर मात्रै बिहे हुन्छ। तर बिहे त्यस्तो होइन, बिहे त अब पुरै जिन्दगी बिताउनुको लागि गर्नुपर्छ। अब त्यस कारणले यो बिहे राम्रो होइन। पहिला
तपाईँको साथीहरूले गरेका छन् छैनन् ठ्याक्कै तपाईँको उमेरकाहरूले?
गर्नुभएको छ।
के भन्छन् उनीहरूले? कहिलेकाहीँ कुरा सेयर गर्छन्?
हजुर, साथी मेरो आफ्नै साथी हुनुहुन्थ्यो, मेरो भाउजू भन्नु आउनु भएको छ। अनि त्यसपछि अनि मेरो आफ्नै साथी पर अङ्कलले ल्याउनु भएको छ, अनि कुरा गर्नुहुन्छ।
के भन्छन्? बिहे नगर है त दुःख हुने रहेछ भन्छन्,
बिहे नगर, अब आफ्नो खुट्टामा आफै उभिएर मात्रै बिहे गर भन्छ।
जागिर खानु पर्यो।
हजुर, जागिरै नखाए पनि बिहे तर ढिला गर्नु पर्यो भन्नु।
तपाईँ पनि पढेर जस्तो तपाईँको एउटा सोच हुन्छ एकातिर, जस्तो म पढेर सरकारी जागिरै खान्छु अथवा केही गर्छु भन्ने मनमा लाग्छ कि अब म अरू क्षेत्र नै काम गर्छु गीत सङ्गीत क्षेत्रतिर भन्ने लाग्छ त आफ्नो मनमा चाहिँ?
हजुर, कहिले कसो अब पढाइ क्लियर गरेर अब यो आरजे बन्ने जुन सपना छ नि त्यसलाई उ गर्छु, पुरा गर्छु, अनि त्यसपछि अरू क्षेत्रतिर लाग्छु भन्न लाग्छ कहिले। अब जे
आरजे नै किन रोज्नुभयो? धेरै रेडियो सुनेर हो कि अथवा आरजे नै गर्नुपर्छ भन्ने छ, तपाईँको कार्यक्रमै चलाउनुपर्छ भन्ने छ? अहिले रेडियोको स्तर त बिस्तारै कम भइसकेको छ होइन?
हजुर
सपनै हो त्यो गर्नुपर्ने।
हजुर, पहिल्यैदेखि हो, जब कि मैले थाहा पाएँ यो रेडियोमा बोल्नुपर्छ भन्ने। बिछोडको करौतीले फाट्नु मनै फाट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट।
यो तपाईँको घर हो पछाडिको?
हजुर, भान्सेकोटा।
ओहो, कस्तो राम्रो खरको छानाको नि, यो त राम्रो हुन्छ नि खरको छाउने।
हजुर
यो त अहिले हराइसकेको चलन है
हजुर, हराइसक्यो। अब यता गाउँमा त छैन, थोरै थोरै मात्रै घरहरू छ।
है।
हजुर
अनि तपाईँको गाउँ यो है पारीको, के गाउँ भन्छन् यसलाई?
हजुर, यो यतापट्टिकोलाई जबाङ भन्छ, अनि त्यो पारीकोलाई किमचौर भन्छ।
पारीकोलाई के भन्छ? ए तपाईँको खै ठ्याक्कै जबाङ।
हजुर, जबाङ दुत्लाबोट।
घुम्न कहाँ कहाँ जानुभएको छ त अहिले आजसम्म? ठुलो ठुलो सहरतिर जस्तो घोराही, काठमाडौँ, पोखरा कहीँ जानुभएको छैन?
म चाहिँ उता दाङ गएको छु, अनि त्यसपछि अन्त त गएको छैन।
कहाँ जान मन लाग्छ हेर्दाखेरि यो ठाउँ जान पाए हुन्थ्यो भन्ने कहाँ लाग्छ?
मलाई चाहिँ उतै काठमाडौँतिर जान मन लाग्छ।
काठमाडौँ जान मन लाग्छ है।
हजुर हजुर,
कहिले जानुहुन्छ त काठमाडौँ? अब
अब खै थाहा छैन।
थाहा छैन।
हजुर,
खानेकुरा के के मन पराउनुहुन्छ? के के खानुहुन्छ खानेकुराहरू?
गाउँघरमा हामी दाल भात आटो अनि
आटो मनपर्छ? धेरैले आटो खान्नन् नि, ढिँडो।
खान्छन् ढिँडो।
साग सिस्नो खानुहुन्छ कि नै? यहाँ सिस्नो छ। ए यस यो सिस्नो भन्छ है हाम्रोतिर, यो सिस्नो पकाएर खाइन्छ।
खान्छौँ।
खानुहुन्छ? मिठो लाग्छ?
हजुर खान्छौँ।
हामीलाई पनि पकाएर खुवाउनुहोस् है त। के के वस्तुभाउ पाल्नु भएको छ?
हुन्छ।
हामी देखाउँछौँ एकछिनपछि। उहाँ चाहिँ आमा हुनुहुन्छ हजुरको पारी?
बा आमा हुनुहुन्छ।
आमा हुनुहुन्छ।
हजुर,
आमा आउनुहोस् यतातिर। छोरीलाई गीत गाउने रहेछन्, हामी गीत गाउनुपर्छ भनेर लिएर आएको। गाउँछन् छोरीले? अरू बेला पनि गीत गाउँछिन्?
अब गाने पनि दितो के गर्ছি बाबु, म त थाहै पान्न गीत गाउन।
कहिले गाएको सुन्नु भएको छैन छोरीले?
म त सुन्दै सुने छैन बाबु।
छोरी कलाकार बन्ने अरे, पठाउने हो त कलाकार बन्न आमा?
खै
गीत गाउन गएपछि पठाउनुहुन्छ हुन्न?
अब कल गर्न गएपछि कसले पठाउनु र बाबु, खै गर्न सकिन्छ कि सकिन्न, अब के भनौँ र हामी त।
सक्छु भन्दैन छोरीले, होइन?
सक्छु।
छोरीले सक्छु भन्दैन। अब कलाकार बन्ने रे, रेडियोमा बोल्ने रे, सुन्नु भएको छ रेडियोमा बोलेको?
खै बोल्ने त बोल्ছি बाबु, कस्तो गरी अब बोल्छन् के गर्छन्, अब आफ्नो खेती किसान गर्ने मान्छेलाई त के थाहा हुन्छ र बाबु।
अब छोरीलाई कलाकार बनाउने, छोरी कलाकार बन्ने, अब खेती किसान पनि गर्ने, सबै गर्ने एकैसाथमा।
खै के गर्छन् बाबु के थाहा।
ल आमाकै छेउमा एउटा गीत सुनाउनु पर्यो, आमाकै अगाडि है।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र, निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
कस्तो लाग्यो आमा गीत?
राम्रै लाग्यो बाबु, लाग्न त यहाँ देख्या बेला, अब देख्या बेला गान्नन्, बाहिरै गानान् हर्दान, उमाने त भइए, अब हाम्रो अगाडि त नगाने।
ए ल ठिक छ आमा, ल छोरीलाई चाहिँ अब अगाडि बढाउनुपर्छ है त।
आफू बर्ने र नबर्ने आफ्नो इच्छा हो बाबु, हामी त के भनौँ।
हजुरले त पठाउनुहुन्छ,
अब आफ्नो रहर गरेपछि र इच्छा भएपछि पठाने हो, नत्र गर्न नसके त खेती किसान गराने हो, घरै काम गराने हो बाबु, अरू त कहाँ गर्न सक्छ।
बिहा गरिदिनु त भन्नुभएको छैन।
बिहा त कहाँ गरिदिउँला, बिहा गर्ने त आफ्नो इच्छा भए जाने हो, करबल लगाइन गर्ने त जमानै छैन बाबु।
अहिलेको जमानामा आफै हिँड्छन् आफै जान्छन् होइन आमा?
आफ्नो
पहिला जस्तो जमाना छैन।
मन पराए जान्छन्, त्यही त, मन पराए जान्छन्, मन नपराए जाऊ भन्ने कर लाने कुरो छैन।
छैन।
तिम्रो मेरो नाम छ भरे केतुको पातभरि पातभरि पातभरि, भलाइले तिम्रै नाम कोर्या छु हातभरि, साईको घर साईको घर नै नरेशम नौ डाँडा पारी, जाम्तो मोटर बाटो छैन पुगौँला म क्यारी, साईको घर नै नरेशम नौ डाँडा पारी, जाम्तो मोटर बाटो छैन पुगौँला म क्यारी।
मिठो गीत गाउनुहुन्छ होइन? आफूलाई कस्तो लाग्छ, म मिठो गीत गाउँछु जस्तो लाग्छ लाग्दैन?
खै आफूले आफूलाई त अब कहाँ परीक्षण गर्न सकिन्छ त। अब साथीहरूले भन्नुहुन्छ गाउँछिस् भनेर, अनि त्यही नै हो, सरहरूले अनि म्यामहरूले भन्नुहुन्छ।
सकिन्न। अब साथीहरूलाई भन्नुहुन्छ कि मैले त भिडियो खिच्न पत्रकार आउनुभयो, भिडियोमा इन्टरभ्यू दिएको छु भन्नुहुन्छ हुन्न?
नै
नभन्ने? किन?
अब पछि पोस्ट भइसकेपछि मात्रै आफै देख्नुहुन्छ।
हो, पछि आयो भने मात्रै देखाउने।
हजुर
आज जस्तो केही कुराहरू भन्न मन लाग्छ हामी आइसकेपछि, यस्तो अब केही भनौँला मनमा भन्ने छै छैन केही कुराहरू?
हजुर, त्यस्तो केही पनि छैन। तर अब सकि नसकी अब फर्स्टचोटि यस्तो मिडियामा तयारी गरेँ अनि अब खै कस्तो भएको छ, गल्ती धेरै भएको छ होला। अब नियमित गाउँदैन, अब कहिले कहिले अब एक्लो एक्लो महसुस भयो भने अनि एकान्तमा हुन्छु, त्यतिखेर मात्रै गाउँछु। अनि आजभोलि त स्कुलमा पनि धेरै गएको छैन। अनि
एकान्तमा मात्रै गाउनुहुन्छ?
हजुर
एकान्तमा किन गाउनुहुन्छ? केही पीडा छ र मनमा?
नै त्यस्तो होइन, तर सबैको अगाडि देखेर गाउन अलि डर लाग्यो जस्तो अनि लाज लागेको जस्तो हुन्छ, त्यही भएर।
आज आमाको छेउमा पनि गीत गाउनुभयो त कस्तो महसुस भयो?
हजुर एकदम एकदम खुसी लाग्छ आमाको अगाडि यसरी गीत गाउन पाएँ। अनि त्यसपछि मेरो
बाबालाई के भन्नुहुन्छ त, जुन प्रदेशमा हुनुहुन्छ यो भिडियो हेरिहाल्नु भयो भने?
बाबालाई केही पनि भन्दैन। जुन बाबालाई यो भिडियो जान्छ नि, अनि त्यसपछि बाबा धेरै खुसी हुनुहुन्छ होला, त्यही नै हो।
खुसी हुनुहुन्छ होला बुवा।
हजुर
के भन्नुहुन्छ बुवाले बेला बेलामा फोन गर्नुहुन्छ?
गर्नुहुन्छ। अब के भन्नुहुन्छ भने अब दिदीको न सानो उमेरमा विवाह, अनि त्यसपछि अनि दिदीले पनि केही पनि गर्न सकेन, दिदीले पनि अनि दाइले पनि केही गरेन, अनि तँमाथि विश्वास छ, केही गर्नुपर्छ भन्नुहुन्छ।
गर्नुहुन्छ। ए छोरी अब तिम्रो माथि विश्वास छ, तिमीले चाहिँ केही गर भन्नुहुन्छ।
हजुर
बुवाको आमाको अगाडि केही गर्ने सपना तपाईँको हातमा छ, सक्नुहुन्छ गर्न नि सकिन्छ नि,
हजुर सक्छु।
हिम्मत हार्नु भएन।
हजुर।
पक्कै पनि हामी पनि तपाईँको माझमा आएका छौँ आज, तपाईँको पनि केही कुराहरू सुन्यौँ। हामीले उहाँहरूको घरमै आएर चाहिँ कुराकानी गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँहरूको घर यो हो, हामीले देखाइसक्यौँ। र मैले भने उहाँ एउटा काम गर्दै गीत गाइराख्नु भएको छ, उहाँको स्वर कस्तो लाग्छ यहाँहरूले मन पराउनुहुन्छ हुन्न कमेन्ट गर्नुहोला। हामीले सक्दो मन लिने कोसिस गरेका छौँ।
मान्छेले एकैचोटि अगाडि बढ्न गाह्रै हुन्छ, त्यो कारणले हामी पनि उहाँलाई केही सपोर्ट गरौँ भनेर अहिले माडी गाउँपालिका 1 जबाङ, हामी जबाङ भन्ने योभन्दा पहिला पनि हाम्रा साथीहरू हुनुहुन्छ, उहाँले पनि नाम लिनुभयो कि सुदीप पनि गीत गर्नुपऱ्यो सर भनेर हाम्रै कम्पनी मार्फत गीत गर्नुभएको थियो।
जवाब
माया मिठो ओत जबाङ रोल्पाको भन्ने गीत पनि हामीले गरेका थियौँ। त्यसै गरी प्रशान्त परियार का गीतहरूमा पनि कैयौँ हामीले सहकार्य गरेका छौँ। हामी वीरेन्द्र खड्का बेस्टुको घरमा पनि आएको थियौँ, त्यो कारणले पनि उहाँलाई भेट्न सहज बनाएका छौँ। को कलाकार चिन्नुहुन्छ अलि म यो जस्तै कलाकार बन्न पाए हुन्थ्यो भन्ने कोही छ त्यस्तो?
छैन। त्यस्तो कस्तो छ भने अब धेरै माथि पनि नै धेरै तल पनि नै, ठिक्कको त्यस्तो अब भन्छन् नि अरूले यो त कति भाइरल भए भन्छन् नि, तर एकैचोटिमा भाइरल भएर पछि सेलाउन मन छैन। जुन काम गर्छु नि त्यो कामलाई निरन्तर।
आरजे भन्छ नि, आरजेको फर्मेट थाहा छ, अलिअलि भन्न आउँछ त्यो तपाईँलाई? जुन अहिले चलाउँ भन्नुभयो भने सक्नुहुन्छ?
अहिले चाहिँ नै सक्दिनँ।
सक्नुहुन्न।
हजुर
जस्तो ओपनिङ गर्ने हुन्छ नि, ओपनिङ के त्यो टाइपको आउँछ कि नै?
हजुर हजुर।
थोरै।
एकैचोटि चाहिँ गर्याम, अनि त्यसपछि असफल भइयो, अनि त्यसपछिदेखि
ट्राई आउँछ कि आउन्न?
माथिको टपिक मात्र आउँछ।
टपिक मात्र, ल त्यो टपिक मात्र सुनाउनु त।
नमस्कार नमस्कार अनि हृदयदेखि नै स्वागत छ कार्यक्रम मनको इच्छाको प्रतीक्षा गरी बसिराख्नु भएको तमाम प्रिय श्रोताहरूमाझ आज पनि एकैसाथ उपस्थित भइसकेका छौँ। प्रत्यक्ष रेडियोमा हुनुहुन्छ प्राविधिक मित्र विपना विश्वकर्मासँगै म तपाईँहरूको कार्यक्रम सञ्चालिका हेमन्ती खड्काको तर्फबाट।
भनेपछि कार्यक्रममा जानुभयो भने चलाउने रहर छ, अरूलाई चाहिँ सुनाउने रहर छ तपाईँको बोली, होइन?
हजुर,
र पक्कै पनि हामी अन्तिम अन्तिममा छौँ। यहाँका केही कुराहरू सुन्यौँ हामीले, तपाईँका गीत पनि सुन्यौँ। मैले सोध्न छुटाएका तपाईँलाई केही भन्न मन लाग्छन्, केही कुराहरू भन्न मन लाग्छ मनदेखि, दर्शकहरूलाई के भन्नुहुन्छ?
म दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यस्तो अब मिडियामा कहिले पनि बोलेको थिइनँ, अब बोल्दाखेरि धेरै अलि अशुद्ध भयो होला, राम्रोसँग सुनिदिनु होला। अनि त्यसपछि अब धेरै प्रयास होइन, अब यस्तो मिडियामा फर्स्टचोटि प्रयास गर्दैछु गीत गाएर, धेरै माया अनि सपोर्ट दिनु होला। तपाईँहरूकै माया अनि सपोर्टले अगाडि बढ्नेछु।
पक्कै पनि यहाँको आगामी दिन राम्रो होस्, शुभकामना। यहाँलाई चाहिँ गायिका बनेको, तपाईँ आरजे बनेको हेर्न पाऊँ, फेरि पनि तपाईँका घर सहरसम्म आएर हामीले पनि तपाईँसँग कुराकानी मौका पाऊँ र तपाईँको बाँकी जीवन उज्जवल बनोस् भन्दै हामी छुट्टिन्छौँ। नमस्ते।
हजुर नमस्ते।
यिनलाई नै हालिदिउँ न एउटा एउटा।